कति पीडा छ हेर्नु, सबैको आँखामा आँसु छ प्रधानमन्त्री, सबैको आँखामा आँसु छ प्रधानमन्त्री। हेर्नुहोस् कस्तो पीडा छ। सरकार भन्छ कुनै समस्या छैन बालबालिकालाई पढ्नको लागि, खानको लागि, बस्नको लागि। हेर्नुहोस् 110 जना बालबालिका अहिले यहाँ पढ्न नपाएर कुन समस्यामा छन्? खान नपाएर उनीहरूले दिउँसो खाजा खान पाउँदैनन्। प्रधानमन्त्रीज्यू, प्रदेश सरकार, स्थानीय सरकार, म भन्न चाहन्छु।
अब यहाँको प्राइभेट स्कुलले जस्तै हाम्रो बच्चाहरूलाई निःशुल्क पढाइदिनु भएको छ कि होइन, अब सरकारीमा स्कुलमा यहाँ कोटै पाइँदैन पढाउन,
सरकारी कोटै छैन, स्कुलमा ठाउँै छैन। ल हेर्नुहोस् कस्तो अवस्था छ।
त्यसकारण तपाईँको ठाउँ नभइसकेपछि अब ठाउँ नभइसकेपछि प्राइभेट स्कुलमा पढ्छ, प्राइभेट स्कुलमा सरकारले खाजा दिँदैन।
कस्तो पीडा छ। हिक्मतजीले जुन काम गर्नुभयो, म हिक्मतजीलाई स्यालुट गर्न चाहन्छु, अभिनन्दन गर्न चाहन्छु। यी भविष्यका कर्णधार हो प्रधानमन्त्री, यी भविष्यको कर्णधार हो। यी बहिनी देशको प्रधानमन्त्री बन्न सक्छ यदि राम्रो पढ्न पाइन् भने। यी सबैले देशको मुहार परिवर्तन गर्न सक्नु अवस्था छ, सक्छन्। कस्तो अवस्था छ प्रधानमन्त्रीज्यू हेर्नुहोस्। म नेताहरूलाई भन्न चाहन्छु, हाम्रो देशका नेताहरूलाई भाषण तपाईँहरू गर्नुहुन्छ तर जनताको पीडा समस्या तपाईँलाई थाहा छ। हेर्नुहोस् भविष्यको कर्णधार यहाँ कस्तो अवस्थामा छन्, जाडोमा चिसोमा कस्तो लुगा लाएर बसेका छन् प्रधानमन्त्री, हेर्नुहोस्। कस्तो अवस्था छ हेर्नुहोस्, सबैको आँखामा आँसु छ। कहिले चिन्ता नगर्नु। के भन्नुहुन्छ तपाईँ?
नमस्ते, मेरो नाम सृजना बादी, मेरो घर दैलेख तल्लो डुङ्गेश्वर। हामीलाई यसरी हिक्मत दाइले ल्याइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन्छौँ। किनभने चाहिँ हामी अहिले यो अवस्थामा हुन्थेनौँ होला, सायद उहाँले नल्याइदिएको भए हामी कस्तो अवस्थामा हुन्थ्यौँ हामीलाई थाहा छैन। किनभने हाम्रो बाबुआमासँग पढाउने अवस्था नै थिएन, छैन, अवस्था नै छैन। हामीलाई मागेर अरूकोदेखि ल्याएर त्यसरी खुवाएर अहिलेसम्म राख्नुभयो। हामी चाहिँ बसेको होस्टेल बसेको 7 वर्ष भयो कि मामा हिक्मत दाइले ल्याइदिनु भयो। अनि यदि उहाँले नल्याइदिएको भए अहिले हाम्रो यो उमेर हामी 20-21 वर्षको पुगिसक्यौँ। यदि नल्याइदिएको भए हाम्रो बिहे हुन्थ्यो होला। हामीभन्दा कतिजनाको बहिनीहरूको बिहा भइसक्यो, दिदीहरूको बिहा भइसक्यो, उनीहरूको हालत एकदम धेरै नराम्रो छ। एकदम धेरै धन्यवाद दिन चाहन्छु मामालाई। अनि अहिले मैले चाहिँ कलेज हो, मेरो कलेज 12 भइसक्यो, 12 भइसक्यो, निःशुल्क पढाइदिनु भएको थियो।